हरि ओम्। इतः पूर्वं बहुदिनात् आरभ्य अस्माभिः वाच्यपरिवर्तनस्य अभ्यासः कृतः आसीत्। ह्यस्तने दिवसे अस्माभिः सामान्यरूपेण वाच्यपरिवर्तनसम्बन्धिनी या प्रक्रिया आसीत् तस्य सामान्येन समाप्तिं कृता। तस्याः प्रक्रियायाः परिपूर्णता विहिता अस्माभिः। तत्रापि यद्यपि बहु अभ्यासः अपेक्षितः भवति तथापि लडादिषु लकारेषु लिडादिषु त कः विशेषः कानि रूपाणि जायन्ते तेषां सामान्येन अभ्यासः अस्माभिः विहितः। बहु अभ्यासः तु भवतां परिश्रमाधीनः, यतोहि विद्या परिश्रमाधीना बुद्धिकर्मानुसारिणी। यथा वयं परिश्रमं कुर्मः तथा विद्या अस्माभिः लभ्यते। बुद्धिः कर्मानुसारिणी भवति, विद्या परिश्रमाधीना भवति। अतः एव बुद्धिः नास्ति तथापि यदि वयं परिश्रमं कुर्मः तदा वयं विद्यां लब्धुं समर्थाः भवामः। अत एव परिश्रमाधीना बुद्धिः भवति। वयं यथा परिश्रमं कुर्मः अस्मत् परिश्रमानुरूपं तथा ज्ञानं वयं लब्धुं समर्थाः भवामः इति अन्यः अर्थः। अद्य अस्माभिः कर्मकर्तृप्रक्रियायाः अभ्यासः क्रियते। एकः सिद्धान्तः अस्ति, विवक्षातः कारकाणि भवन्ति। वयं कारकाणां विवक्षानुरूपं परिवर्तनं कर्तुं शक्नुमः। यदा यस्य येन रूपेण विवक्षा भवति तदा तद्वस्तु तत्त्वेन रूपेण प्रतीयते, तत्त्वेन रूपेण भासते। एकम् एव वस्तु अस्ति, तदेव वस्तु यदा वयं कर्तृत्वेन तद्वस्तु बोधयितुं वाञ्छामः तदा तद्वस्तु कर्तृत्वेन रूपेण उपस्थितं भवति। यदा इच्छानुरूपं वयं तदेव वस्तु कर्मत्वेन अपि परिभाषयितुं शक्नुमः। अर्थात् एकम् अपि वस्तु विवक्षानुरूपं कर्तृत्व कर्मत्व करणत्वादिकं लब्धुं समर्थं भवति। अत एव कारकाणि विवक्षातः भवन्ति। विवक्षा नाम वक्तुम् इच्छा विवक्षा, अर्थात् इच्छानुरूपं सामान्यतः यः वाक्यप्रयोक्ता अस्ति स प्रयोक्ता येन रूपेण यद् वस्तु बोधयितुम् इच्छति कर्तृत्वेन कर्मत्वेन करणत्वेन सम्प्रदानत्वेन केवलसम्बन्धत्वेन अपादानत्वेन अधिकरणत्वेन वा बोधयितुम् इच्छति तद्वस्तु तथा प्रतिपादयितुं शक्नोति। अत एव कदाचित् इत्थं भवति, वस्तुतः तस्मिन् वाक्ये तस्य कर्मत्वम् अस्ति, तस्य करणत्वम् अस्ति, तस्य सम्प्रदानत्वम् अस्ति, तस्य अधिकरणत्वं वा अस्ति, परन्तु यदा वयं तद्वस्तु अधिकरणत्वेन वक्तुं न, तद्वस्तु अधिकरणत्वेन बोधयितुं न इच्छामः, तस्य वस्तुनः अधिकरणत्वेन बोधेच्छा यदा अस्माकं न भवति तदा तद्वस्तु तत्र तस्मिन् वस्तुनि किं कर्तव्यं, कथा प्रयोगः कर्तव्यः इत्यादि समस्या भवन्ति। ताः एव समस्याः विचार्य अद्य वयं पठामः। विवक्षा अनुसार कारकहरू हुन्छन्, त्यसैले हामीले जुन प्रकारले कारकको विवक्षा गर्छौँ त्यसलाई त्यही अनुसार प्रयोग गर्न सक्छौँ। कहिलेकाहीँ करण, सम्प्रदान, अधिकरण आदि हुने ठाउँमा पनि हामीले कर्मको, करणको, सम्प्रदानको विवक्षा गरिएन भने त्यस्तो बेलामा तिनीहरूको विवक्षा नगरेर कर्ताको रूपमा विवक्षा गरियो भने त्यो बेलामा कस्तो प्रक्रिया हुन्छ, यसको अभ्यास हामीले गर्दैछौँ। ठिक छ। भनेको कुनै एउटा क्रिया सम्पादन गर्नको लागि धेरै वस्तुहरूको उपयोगिता हुन्छ, ती सबै वस्तुहरू मिलेर एउटा क्रिया सम्पन्न हुन्छ। त्यो सम्पन्न गर्नलाई कुनै क्रिया बनेको हुन्छ, कुनै कर्म बनेको हुन्छ, कुनै करण बनेको हुन्छ, कुनै अधिकरण बनेको हुन्छ, कुनै सम्प्रदान आदि बनेको हुन्छ। तर हामीले जब ती करण कर्म आदिलाई कर्मको रूपमा करणको रूपमा बताउन चाहेनौँ, त्यो क्रियाको सुकरता, सौकर्य, सौकर्य भनेको सहजता, सारल्य, सुकरस्य भावः सौकर्यम, सुपसर्ग क्रिया धातुदेखि खल प्रत्यय भने के भन्छ सुकर भनेको सहजता, सहज। सुकरस्य भावः सौकर्यम, सहजता, सारल्य, अत्यन्त सजिलोपन। क्रियाको सजिलोपनलाई बोध गराउनको लागि हामीले त्यो कर्ममा कर्मत्वेन विवक्षा गरिदिएनौँ भने त्यसलाई नै कर्मलाई नै यो कर्ताले गर्दाखेरि यो क्रिया भएको होइन, अपितु स्वतः भएको भनेर त्यहाँ भएको कर्मलाई करणलाई नै कर्ताको रूपमा विवक्षा गर्यौँ भने त्यो बेलामा त्यो कर्म करण पनि के भन्छ? कर्ता नै भन्छ। यद्यपि कर्म हो त्यो वाक्यमा, तर पनि विवक्षा अनुसार कारक हुन्छ। कारकमा विवक्षाधीनत्वको नियम भएको हुनाले हामीले क्रियाको सौकर्य भनेको सहजता, सौकर्यको अतिशय भनेको अत्यन्त सहजता, सजिलोसँग भइरहेको छ, यसले केही गर्न, यद्यपि कर्ताले काम गरेको छ नगरेको होइन, तर पनि कर्ताको विवक्षा भएन। कर्ताको विवक्षा नगरेर त्यो क्रिया अथवा करणमा सहजता, अत्यन्त सारल्य, सौकर्यातिशय, अत्यन्त सौकर्यको बोध गराउनु छ भने त्यो बेलामा कर्ता, कर्म, करण, अधिकरण आदि कारकहरू पनि कर्ताको रूपमा आउन सक्छन्। जस्तै देवदत्तः स्थाल्याम ओदनम, देवदत्त बन्हिना पनि भन्ने मजा हामीले, देवदत्तः बन्हिना स्थाल्याम ओदनम पचति। देवदत्तले अग्निको माध्यमले स्थाली भनेको कसौडीमा भात पकाउँछ भन्यो भने देवदत्तले अग्निको माध्यमले कसौडीमा भात पकाउँछ। यहाँ कर्ता के हो? देवदत्त। अनि बनी के हो? करण। स्थाली के हो? अधिकरण। अनि ओदन के हो? कर्म। यहाँ बनी करण छ, स्थाली अधिकरण छ, ओदन कर्म छ, देवदत्त कर्ता छ। अब हामीले कुनै अवस्थामा देवदत्तले पकाएको होइन, अब त्यो थालीले स्वयं भात पकाएको। देवदत्तः ओदनं न पचति, देवदत्तः स्थाल्याम ओदनं न पचति, थाली स्वयमेव पचति। किम देवदत्त पचति, अपि तु थाली स्वयमेव पचति। के देवदत्तले पकाउँछ? थाली कमल भनेको थाली भनेको कसौडी, एकदम मिलेको भाँडो थियो, ग्यास थिँदै थियो, पातलो थियो, आगो लाग्दैछ पाकिहाल्यो, देवदत्तले पकाएन, स्वतः पाकेको, थालीले स्वयं पकाएको। र देवदत्तको विवक्षा गर्नम स्थालीमा नै स्थाली यद्यपि अधिकरण हो, स्थाली कर्ता होइन, तर पनि हामीले स्थालीमा नै कर्तृत्वेन विवक्षा गरिदियौँ भने भनेको देवदत्त कर्ता होइन भन्न खोजेको होइन, तर देवदत्तले यहाँ धेरै प्रयास गर्नु परेको छैन, क्रियामा अत्यन्तै सारल्य छ, सौकर्य छ र बोध गराउनको लागि हामीले देवदत्तले पकाएको होइन। देवदत्त किम पचति, अपितु स्थाली स्वयमेव पचति। देवदत्तले के पकाउँछ? थाली स्वयं, थाली कसौडीले आफै पकाएको हो अथवा कसौडीमा भात आफै पाकेको हो। यस्तो भन्यौँ भने यहाँ थाली के भन्छ? अधिकरण पनि के भन्छ? कर्ता भन्छ। थाली पचति यस्तो हुन्छ। बनी देवदत्तले आगोले पकाउँछ, के आगोले पकाउने हो? स्वतः पाकेको आगो अथवा भाँडो ठिक थियो, अरू सबै ठिक थियो, तर स्वतः पाकेको बनी न किम पचति, अपितु बनी स्वयमेव पचति भन्दा बनी पनि के भन्छ? कर्ता भन्छ। त्यस्तै गरी ओदनम पचति, देवदत्तले भात पकाउँछ, देवदत्तले भात पकाउन सबै मिलेको थियो, भात आफै पाक्यो हो। देवदत्त ओदनम नपचति अपितु ओदनम स्वयमेव पच्यते, ओदन आफै पाक्छ। यस्तो भयो भने यस्तो बेलामा कर्ता, कर्म, करण, अधिकरण आदि कारकहरू पनि जहाँ क्रिया सौकर्यको बोध गराउनको लागि कर्तृत्व क्रियाको सौकर्य बोध गराउनुहुन्छ त्यो बेलामा यिनीहरू कर्तृत्व विवक्षित भएर यिनीहरू पनि के भन्छन्? कर्ता भन्छन् र वाक्यमा कर्ताको रूपमा यिनीहरूको प्रयोग हुन्छ। ठिक छ। त्यसैले सिद्धान्त कौमुदीमा लघुमा पनि पंक्ति छ होला, यदा सौकर्यातिशयं बोधयितुं कर्तृव्यापारो न लक्ष्यते तदा कारकान्तराणि अपि कर्तृसंज्ञां लभन्ते।
कारणे।
यदा सौकर्यातिशयं बोधयितुं कर्तृव्यापारो न लक्ष्यते तदा कारकान्तराणि अपि कर्तृसंज्ञां लभन्ते। सिद्धान्त कौमुदीमा छ भनेको यदा सौकर्यातिशयं बोधयितुं अतिशय सौकर्य सुकरता सहजताको बोध गराउनको लागि कर्तृव्यापारो न लक्ष्यते, कर्ताको व्यापारको हामीले बोध गराउन चाहँदैनौँ। धातुका दुईटा अर्थ हुन्छन्, एउटा फल, एउटा व्यापार। व्यापारको आश्रय कर्ता हुन्छ, फलको आश्रय कर्म हुन्छ। जब हामीले कर्ताको व्यापारको विवक्षा गर्दैनौँ, अर्थात् धात्वंश, धातुको अर्थ जो फल र व्यापार हो, यो मध्ये हामीले व्यापारको विवक्षा गर्दैनौँ। धात्वर्थ फल र व्यापार मध्ये व्यापार अंशको परित्याग गरिदिन्छौँ। कर्ताको व्यापारको लक्षित, कर्ताको व्यापार लक्षित हुँदैन भन्नु मतलब धात्वर्थ फल र व्यापार हो, त्यो मध्ये हामीले व्यापार अर्थको विवक्षा गर्दैनौँ, केवल धात्वर्थ फललाई मात्रै बताउँछौँ, बुझाउन चाहन्छौँ। यद्यपि धातुको अर्थ फल मात्रै गर्ने मीमांसकको मत हो, व्याकरणको मतमा धात्वर्थ फल पनि हो, व्यापार पनि हो, तर पनि हामीले धात्वर्थको व्यापार, धात्वर्थ व्यापारको विवक्षा गर्दैनौँ भने व्यापार आश्रय कर्ता पनि स्वतः विवक्षित भइहाल्यो। त्यसैले क्रियाको सौकर्यातिशयको बोधका लागि कर्तृव्यापारो न लक्ष्यते, कर्ताको व्यापार लक्षित हुँदैन, कर्ताको व्यापारलाई हामीले बोध गराउन चाहँदैनौँ। तदा कारकान्तराणि अपि कर्तृसंज्ञां लभन्ते, त्यो समयमा अन्य कारकहरू पनि कर्ताको रूपमा उपस्थित हुन सक्छन्, किनकि स्वव्यापारे स्वतन्त्रत्वात्, सबै आफ्ना व्यापारमा स्वतन्त्र हुन्छन्। स्वतन्त्र जो हुन्छ त्यसलाई हामीले के भनिन्छ? कर्ता भनिन्छ। त्यही होइन त, स्वतन्त्र कर्ता भनेको जो क्रियामा जसको विवक्षा स्वतन्त्र रूपले हुन्छ त्यसलाई कर्ता भनियो कि होइन? क्रियायाम स्वातन्त्रेण विवक्षितः अर्थः कर्तृसंज्ञः स्यात्। क्रियामा जुन अर्थको विवक्षा स्वतन्त्र रूपले हुन्छ, स्वतन्त्र रूपले हुन्छ भन्न खोजेको प्रधान रूपले हुन्छ, किनकि जति पनि वाक्य हुन्छ ती वाक्यमा कर्म, करण, सम्प्रदान, अधिकरण आदि कर्ता बिना उपपन्न हुन सक्दैन। जब कर्ता हुन्छ तब त्यसको कुनै कर्म हुन्छ, कर्ताले क्रिया गरेपछि कर्म हुने होइन त। कर्ता नभएसम्म कर्म, करण, सम्प्रदान केही हुन सक्छ? त्यसैले कर्म, करण, सम्प्रदान, अधिकरण आदि सबै कसका अधीनमा छन्? कर्ताको अधीनमा छन्। कर्ता बिना कर्मत्व, करणत्व, सम्प्रदानत्वको केही पनि मतलब रहँदैन। त्यसैले मुख्य के हुन्छ वाक्यमा? कर्ता हुन्छ, प्रधान हुन्छ। ती प्राधान्यलाई नै हामीले के भन्छ? स्वातन्त्र्य भनिन्छ। जो क्रियामा प्रधानत्व नै विवक्षित हुन्छ, जसको व्यापारको अधीनमा, जसको क्रियाको अधीनमा अन्य कारकहरू परिचालित हुन्छन्, त्यसलाई हामीले के भनिन्छ? कर्ता भनिन्छ। क्रियायाः परिनिष्पत्तिः हैन, यो त करणको क्रियाया परिनिष्पत्ति यद व्यापारात् अनन्तरं विवक्षते यदा यत्र करणं तत्र एउटा भर्तीको श्लोक पनि छ बाबु। क्रिया अदृष्टत्वात् प्रतिनिधे अविवेकेपि दर्शनात् आरादप्युपकारित्वात् स्वातन्त्र्यं कर्तुदिश्यते भनेर श्लोक छ। प्रागन्यतः शक्तिलाभात् न्यग्भावापादनादपि, प्राग अन्यतः शक्तिलाभात्, कर्म करण आदिको शक्तिलाभ भन्दा अगाडि नै कर्ताको शक्ति लब्ध हुन्छ। मतलब सबै कर्ताको अधीनमा नै हुन्छन्। जब कर्ताको शक्ति लब्ध हुन्छ, यो कर्ता भन्ने बोध हुन्छ, त्यसै बेला कर्म करण आदिको बोध हुन्छ। त्यसैले कर्ता के हुन्छ? मुख्य हुन्छ, स्वतन्त्र हुन्छ। जब हामीले त्यो वाक्यमा अन्य जुन कर्ता थियो त्यो कर्ताको विवक्षा गरिदिएनौँ र त्यो जुन कर्म करण आदि हो त्यसलाई नै सहजताको बोधको लागि त्यसलाई नै हामीले कर्ताको रूपमा विवक्षा गरिदियौँ, त्यो बेलामा त्यही के भयो? प्रधान भयो, मुख्य भयो। त्यो बेलामा त्यही के भनिदिन्छ? कर्ता भनिदिन्छ र त्यहाँ कर्ता अनुरूप वाक्यको प्रयोग हामीले गर्न सकिन्छ। बन्ही देवदत्त हटाइदियौँ भने हामीले स्थाली पचती पनि वाक्य भन्न सक्छ, बन्ही पचती पनि भन्न सक्छ, ओदनम पच्यते पनि भन्न सक्छ। अब यहाँ हेरौँ है त हामीले, यहाँ चाहिँ बन्ही पचती भन्छ, स्थाली पचती भन्छ, ओदनम चाहिँ पच्यते भन्छ। यहाँ भेद आयो, ओदनमै पचती हुनुपर्ने नि त, बन्ही पचती हुन्छ। हामीले देवदत्त कर्ता थियो, देवदत्तलाई हामीले कर्ताको रूपमा विवक्षा गरिदिएनौँ भने हामीले के स्थाली अथवा स्थालीलाई बनीलाई कर्ता बनाइदियौँ भने स्थाली पचती भन्न पनि पाइयो, बनी पचती पनि भन्न पाइयो। तर ओदनलाई हामीले ओदन जुन कर्म हो यसलाई कर्ताको रूपमा विवक्षा गरिदियौँ भने यसमा अलिकति अर्कै प्रक्रिया हुन्छ। यहाँ के हुन्छ? ओदनम पच्यते भन्छ, ओदनम पचती भन्दैन। यहाँ बनी पचती बनेको होइन, स्थाली पचती बनेको होइन, तर यहाँ के भन्छ? ओदनम पचती भन्दैन, ओदनम पच्यते भन्छ। यहाँ के विशेष प्रक्रिया हुन्छ यो हामीले बुझ्नुपर्छ, ठिक छ। भनेको कुन बेलामा ती कारकहरू कर्ता बन्दा रहेछन् हामीलाई थाहा भयो। कर्मत्व अधिकरण, कर्मत्व अधिकरणत्व करणत्व आदिको प्राप्ति भइरहेको थियो, तर हामीले क्रियाको सुकरताको सहजताको बोध गराउनको लागि कर्मत्व करणत्वको विवक्षा गरिदिएनौँ भने त्यो बेलामा ती कर्मत्वेन अभिप्रेत करणत्वेन अभिप्रेत कारकहरू पनि के भन्छन्? कर्ता भन्छन्, किनकि सबै आफ्ना व्यापारमा स्वतन्त्र हुन्छन्। अब यो बेलामा त्यसैले अरू सबै पनि भन्न सक्छन्, तर जुन बेलामा कर्म कर्ता बनेको हुन्छ त्यसमा अन्य विशेष प्रक्रिया हुन्छ। यदि अधिकरण कर्ता बन्यो भने त्यहाँ अधिकरण कर्ता बन्यो अनि त्यही कर्ता भयो, त्यही अनुसार क्रियापद हुने भयो। स्थाली पचती स्थाली स्थाल्य उपचतः स्थाल्य पचन्ती भन्ने भयो। त्यहाँ केही विशेष धेरै ठुलो प्रक्रिया भएन। यो अधिकरण थियो, त्यो कर्ता बन्यो, कर्ता अनुरूप क्रिया भयो, अरू केही विशेष धेरै प्रक्रिया भएन यो बेलामा, ठिक छ। तर कर्म कर्ता बन्यो भने कहिलेकाहीँ त्यहाँ चाहिँ अलि धेरै विशेष प्रक्रिया हुन्छ।
कर्म, त्यसैले त्यही प्रक्रियालाई कर्म कर्तरी प्रक्रिया, कर्म कर्ता बन्ने प्रक्रिया, त्यसको अध्ययन हामीले आज गर्दैछौँ। त्यही यसैलाई के भन्छ हामीले? कर्म कर्तरी प्रक्रिया भनिन्छ। अब जुन बेलामा कर्म, अब यो करणको अधिकरणको हामीले बुझ्यौँ, ठिक छ, करण अधिकरण आदि सम्प्रदान र अपादानको चाहिँ यस्तो विवक्षा स्पष्ट रूपमा कोही पनि देखिएको हुँदैन। त्यता सम्प्रदान र अपादानको ग्रामात आयतिमा, ग्रामात किमा आयति, ग्राम स्वयं यस्तो प्रयोग झ्याप्प भेटिँदैन। त्यसैले करण सम्प्रदानमा अधिकरणमा कर्तृत्व विवक्षा हुँदैन। कर्ममा करणमा र अधिकरणमा चाहिँ यस्तो विवक्षा धेरै देखिएको हुन्छ। त्यहाँ कर्म करण अधिकरण सबै के बन्न सक्छन्? कर्ता बन्न सक्छन्। अधिकरण अथवा करण कर्ता बन्यो भने त्यसलाई प्रथम बनाइदिएपछि त्यही अनुसार क्रियापद हुन्छ, अरू धेरै विशेष प्रक्रिया हुँदैन। तर किनकि एउटा करण कर्म बन्यो भने, करण कर्ता बन्यो भने एउटा कर्म छँदैछ, अर्को क्रियापद छँदैछ, सबै क्रिया भइहाल्यो, सबै काम बन्ने भयो, त्यहाँ धेरै विशेष प्रक्रिया भएन। तर कुनै वाक्यमा कर्म नै कर्ताको रूपमा आयो भने त्यहाँ अलिकति धेरै प्रक्रिया हुन्छ। किनकि कर्म थियो, कर्म भएपछि त्यो धातु सकर्मक थियो, सकर्मक भएको हुनाले कर्मवाच्यमा भाववाच्यमा परिवर्तन हुन्थ्यो। अब हामीले त्यो कर्मलाई कर्मत्वेन विवक्षा गरिदिएनौँ, आफ्नो व्यापारमा स्वतन्त्र भएको हुनाले अब त्यसलाई हामीले कर्ता बनाइदियौँ भने त्यो बेलामा अब त्यो धातुमा अर्को कुनै कर्म हुन्छ, जुन पहिला कर्म थियो अब त्यो के बन्यो? कर्ता बन्यो। अब अन्य कुनै कर्म सम्भव छ? छैन। अब त्यो बेलामा कर्म भएन नि त, होइन त? कर्म नभएपछि धातु के बन्ने भयो? अकर्मक बन्ने भयो, सकर्मक बन्ने भएन। अकर्मक बनिसकेपछि अकर्मकेभ्यः भावे कर्तरी च, त्यो धातुदेखि धातु सकर्मक हो तर पनि त्यसको जुन कर्म हो त्यसमा कर्मत्वेन विवक्षा नगरेपछि त्यो कर्ता बन्यो। कर्ता भनेपछि अर्को विशेष कर्म छैन, अर्को कर्म नभइसकेपछि त्यो धातु अब सकर्मक धातु पनि अब के बन्यो? अकर्मक बन्यो। त्यसको कुनै पनि कर्म अन्य भएन, जुन कर्म थियो त्यो कर्ता बनिसक्यो। त्यसैले त्यो धातुको अकर्मक धातुमा जुन प्रक्रिया हुन्थ्यो, जुन नियम हुन्थ्यो, त्यो नियम यहाँ पनि लाग्छ, अरू लाग्दैन। ठिक छ। यदि कहीँ कहीँ दुई कर्मक धातु छ भने त्यो बेलामा हामीले विवक्षा अनुसार एउटा कर्मलाई कर्ताको रूपमा विवक्षा गरिदियौँ भने अर्को पनि कर्म छ, त्यो बेला चाहिँ अकर्मक हुँदैन, फेरि सकर्मक नै हुन्छ। यदि धातु दुई कर्मक छ भने त्यो बेलामा दुईटा कर्म छ, हामीले एउटा कर्मलाई कर्तृत्वेन विवक्षा गरिदियौँ, ठिक छ, अथवा कर्मत्वेन विवक्षा गर्न, त्यो बेलामा त्यो कर्ता भन्यो, तर अर्को कर्म छँदैछ नि त, होइन त? त्यसैले यदि दुई कर्मक धातु छ भने त्यो बेलामा चाहिँ त्यो अकर्मक हुँदैन, सकर्मक नै हुन्छ है। तर यदि एक कर्मक धातु छ भने त्यो बेलामा कर्मको विवक्षा नहुने बित्तिकै त्यो धातु अकर्मक बन्छ। त्यसैले प्रायेण अकर्मका भवन्ति, सर्वशः अकर्मका न भवन्ति, अपितु प्रायेण अकर्मका भवन्ति। प्राय रूपले ती सकर्मक धातु पनि अकर्मक बन्छन्। अकर्मक भएको हुनाले तेभ्यः भावे कर्तरी च लकार, तीदेखि भावमा अथवा कर्ता अर्थमा लकार आउँछ। जब करणमा होइन, हामीले भनिसक्यौँ करणमा अधिकरणमा कर्तृत्वेन विवक्षा हुँदा यो नियम होइन, कर्ममा कर्तृत्वेन विवक्षा भयो भने त्यो बेलामा यो नियम ठिक छ। अब यहाँ जस्तै ओदनम पचति, ओदन के थियो? कर्म थियो। ओदनलाई हामीले कर्मत्वेन विवक्षा गरिदिएनौँ, अब ओदन के भयो? कर्ता भयो। ओदन कर्ता भएपछि पच धातुदेखि कि त भावार्थमा लकार आउने भयो कि त कर्ता अर्थमा लकार आउने भयो, होइन त? भनेपछि हामीले पच धातुदेखि कर्ता अर्थमा लकार ल्यायौँ, पहिला भावमा ल्यायौँ कि आपत्ति छैन, पच्दै भावमा लकार आयो, पच्यते बन्ने भयो, होइन बाबु? पच्यते बन्ने भयो। त्यसको कर्ता के हो? ओदन हो। तृतीय भनेको ओदनेन पच्यते यस्तो भन्ने भयो त्यो बेलामा, ठिक छ। भावमा आयो भने ओदनेन पच्यते यस्तो भन्ने भयो। यो बेला पच धातु यहाँ के हो? अकर्मक हो, सकर्मक होइन। काष्ठेन विद्यते इत्यादि प्रक्रिया आउने भयो।
विद्यते।
यहाँ त यस्तै स्थाल्य पच्यते त्यहाँ त्यही हुन्छ बाबु, यहाँ त धेरै त्यो आउँछ, ठिक छ। स्थाल्य पच्यते, बनिना पच्यते, यस्तो बनिना करण होइन, यहाँ फेरि कर्ता हो। बनिना पच्यते, स्थाल्य पच्यते, ओदनेन पच्यते, यस्तो प्रक्रिया हुने भयो। स्थाल्य पच्यते, स्थाल्य ओदनम पच्यते आउने त अर्कै प्रक्रिया, ओदन कर्म छँदैछ। स्थाल्य ओदनः पच्यते, ओदनो पच्यते, ओदनः पच्यन्ते हुन्छ। त्यहाँ चाहिँ के हो? सकर्मक नै हो पच धातु। तर ओदनलाई हामीले कर्ता बनाइदियो भने त्यो बेला पच धातु के भयो? अकर्मक भयो, ओदनेन पच्यते हुने भयो, अरू हुने भएन, ठिक छ। भावमा भने यसरी त्यो अगाडिको जुन कर्म थियो त्यो कर्ता बन्छ, भाववाच्यमा कर्तामा तृतीय बनाउनु पर्छ, त्यसमा तृतीय बनाइदिने अनि उता यक प्रत्यय लगाएर प्रथम पुरुषको एक वचन क्रियापदको प्रयोग गर्ने, यस्तो प्रक्रिया भावमा हुन्छ। भावमा धेरै विशेष ठुलो प्रक्रिया हुँदैन, यस्तो हुन्छ, ठिक छ।
ओदनेन पच्यते, काष्ठेन भिद्यते, हृदय ग्रन्थिना भिद्यते, सर्वसंशयैः छिद्यते, यस्तो हुन्छ यहाँ चाहिँ। अब कहिलेकाहीँ हामीले भावमा लकार ल्यायौँ भने पच्यते भन्ने भयो, कर्ता अर्थमा लकार ल्यायौँ भने पचदेखि कर्ता अर्थमा लकार आयो, पच ल हुने भयो, लको ठाउँमा ती पायो कि पाएन?
पायो।
ती पायो होइन, ती पाएको थियो। तर त्यसको लागि अर्को विशेष नियम आउँछ, कर्मवत कर्मणा तुल्यक्रिया। के सूत्र छ? कर्मवत कर्मणा तुल्यक्रिया। कर्मवत कर्मणा तुल्यक्रिया, कर्ताको अनुवृत्ति आउँछ, कर्मणा तुल्यक्रिया कर्ता कर्मवत। कर्मको अर्थ कर्मस्थ क्रिया हो, ठिक छ। त्यसैले कर्मस्थ क्रियाद्वारा कर्मस्थ जुन क्रिया हो त्यो क्रियाको साथमा समान क्रिया हुनेवाला जुन कर्ता छ त्यो कर्तालाई के हुन्छ? कर्मवत भाव हुन्छ। कर्मस्थ क्रियाको साथमा कर्ममा रहेको जुन क्रिया छ त्यो क्रियाको तुल्य क्रिया हुनेवाला, समान क्रिया हुनेवाला जुन कर्ता छ त्यो कर्तालाई के हुन्छ? कर्मवत भाव हुन्छ। त्यसलाई हामीले के मानिन्छ? कर्म जस्तै मानिन्छ। ओदनम देवदत्त ओदनम पचति थियो, ओदनम कर्म थियो हैन। त पच धातुको अर्थ के हो? विकृति अनुकूल व्यापार हो। त विकृति र विकृतिको जनक व्यापार, विकृतिको जनक व्यापार देवदत्तमा थियो। अब हामीले धातुको व्यापार अंशको परित्याग गरिदियौँ, देवदत्त पनि हरायो, त्यसपछि के बाँकी रह्यो? ओदनम भयो हैन। अब यहाँ कर्म ओदन हो किन? ओदनमा रहने क्रिया के हो? विकृति रूप क्रिया। यद्यपि वास्तवमा क्रिया भनेको व्यापार हो, तर पनि यो बेलामा क्रिया भनेर फललाई लिनुपर्छ। जस्तै गरी साधकतमम करणम छ नि यहाँ, क्रिया सिद्धौ प्रकृष्टोपकारकम कारकम करण संज्ञम स्यात्। क्रियाको सिद्धिका लागि प्रकृष्ट उपकारक जुन कारण हो त्यसलाई करण संज्ञा हुन्छ भन्ने बेलामा यहाँ क्रियाको अर्थ व्यापार होइन, अपितु के हो? फल हो। रामेण बाणेन हतो बालीमा हन धातुको अर्थ के हो? प्राण वियोगानुकूल व्यापार। त्यो प्राण वियोगानुकूल व्यापार सिद्धिको लागि प्रकृष्ट उपकारक बाण होइन, अपितु प्राण वियोगका लागि जब रामले बाणको प्रहार गर्नुहुन्छ त्यसपछि के हुने हो? रावणको प्राणको, बालीको प्राणको वियोग हुने हो कि होइन? त यहाँ क्रियाको अर्थ के हो? फल हो, प्राण वियोग हो। प्राण वियोग रूप जो क्रिया हो, फल रूप जो क्रिया हो, त्यो क्रियाको सिद्धिका लागि अत्यन्त उपकारक कारक के हो? बाण हो। त्यो बाणलाई के हुन्छ? करण संज्ञा हुन्छ। त्यसैले जसरी साधकतमम करणममा क्रियाको अर्थ हामीले विकृति गरिन्छ, फललाई नै फलरूप क्रियाको बोध गरिन्छ, त्यस्तै गरी यो सूत्रमा पनि क्रियाले फलरूप क्रियालाई लिने, ठिक छ। त यहाँ कर्म ओदन थियो पहिला, ओदनमा कुन क्रिया थियो? विकृति रूप क्रिया थियो। अब जब हामीले ओदनलाई कर्म बनाउन चाहेनौँ, क्रियाको सौकर्यको बोधका लागि ओदनमा कर्मत्वको विवक्षा भएन, तब ओदन के बन्यो?
कर्ता
कर्ता बन्यो। कर्ता भनेपछि विकृति ओदनमै छ छैन? अब पनि पहिला विकृति ओदन कर्ममा थियो, अब ओदन के बन्यो?
छ।
कर्ता बन्यो। त्यो विकृति केमा आयो? अब कर्तामा आयो।
कर्ता बन्यो।
त कर्मस्थ जुन क्रिया हो विकृति, त्यसको समान क्रियावाला कर्ता ओदन बनेको भन्न पछि, किनकि पहिला विकृति केमा थियो?
बन्यो।
ओदन कर्ममा थियो। जब ओदन कर्ता बन्यो, ओदनमै के आयो? त्यो कर्तामा के आयो? विकृति आयो। त्यो कर्ममा रहेको जुन क्रिया हो त्यसको समान क्रियावाला कर्ता अब के बन्ने भयो? ओदन बन्ने भयो। यद्यपि वास्तवमा समान क्रिया छैन बाबु, किनकि समान भनेको के हो? समान भनेको सादृश्य, समानता भनेको सादृश्य, सादृश्य भनेको तद्भिन्नत्वे सति तद्गत भूयो धर्मवत्वम सादृश्यत्वम, त्यसदेखि भिन्न हुन पर्यो र त्यसमा रहेका धेरै धर्म रहन पर्यो, त्यसलाई सादृश्य भनिन्छ।
तद्गत।
जस्तै गो सादृश्यम गवये भन्दा गो भिन्नत्वे सति गोगताः ये भूयांसः धर्माः शृङ्गित्वादयः ते सर्वे कुत्र सन्ति? गवये सन्ति। अतएव गो सादृश्यम गवये अस्ति। सादृश्य हुनको लागि त्योभन्दा भिन्न अर्कै वस्तु हुनपर्छ, त्यो अन्य वस्तुमा त्यो वस्तुको सादृश्य रहन्छ। चन्द्र जस्तै मुख, मुख चन्द्रदेखि भिन्न हो कि चन्द्र भिन्नत्वे सति चन्द्रगत आह्लादकत्वादिकं मुखी अस्ति, अतएव मुखे चन्द्र सादृश्यम अस्ति।
त्यसैले सादृश्य के हुन्छ? भेद घटित हुन्छ, त्यसदेखि भिन्न हुनुपर्छ। अब यहाँ कर्मस्थ क्रियाद्वारा समान क्रिया भएको कर्ता अर्कै चाहियो नि त। यहाँ त पहिला यही कर्ता थियो, कर्म थियो, पछि त्यही कर्ता बन्दैछ, अन्य भेद त यहाँ भएको छैन। सादृश्य कसरी छ यस्तो पनि शङ्का हुन सक्छ। भन्दाखेरि चाहिँ उत्तर के दिने भने पहिला जब ओदन कर्म थियो त्यो ओदनमा के थियो? विकृति क्रिया थियो। कर्मत्व समानाधिकरण विकृति क्रिया थियो। कर्मत्व जहाँ थियो त्यही विकृति क्रिया थियो, ठिक छ। जब अब ओदन कर्ता बन्यो तब कर्तृत्व समानाधिकरण विकृति क्रिया बनेको बनेन। त्यो कर्तृत्व र कर्मत्व रूपी जुन उपाधि हो त्यो उपाधिगत भेदलाई लिएर सादृश्यको लक्षण घटाउन सकिन्छ हामीले। अगाडि कर्मत्व समानाधिकरण विकृति रूप क्रिया थियो, अब कर्तृत्व समानाधिकरण विकृति रूप क्रिया केमा आयो? ओदन कर्तामा आयो। त्यसैले कर्मस्थ क्रियाद्वारा तुल्य क्रिया भएको कर्ता अब के बन्यो? ओदन बन्यो। त्यसलाई के हुन्छ? कर्मवत स्यात्, त्यसलाई कर्मवत भाव हुन्छ। यो कर्ता थियो, यद्यपि कर्ता हो, पहिला ओदन कर्म थियो, ओदनलाई हामीले कर्ता बनाउन ओदनलाई कर्म बनाउन चाहेनौँ, अब ओदन के बन्यो? कर्ता बन्यो। त्यो कर्तालाई फेरि यो सूत्रले भन्दैछ कर्मवत स्यात्। के भन्दैछ? कर्म जस्तै होस्, कर्म जस्तै होस् भन्नुहोस्। कर्म हुँदाखेरि जे जे काम हुन्थ्यो ती सबै काम यद्यपि कर्ता बनिसकेको छ, अब कर्म छैन, तर पनि यदि यो कर्म हुन्थ्यो भने जे जे काम हुन्थ्यो ती सबै काम यसलाई हामीले कर्ता बनाइसकेपछि पनि होस्। अतिदेश, अतिदेशका धेरै भेद हुन्छन्। तादात्म्य अतिदेश, शास्त्रातिदेश, कार्यातिदेश, रूपातिदेश, व्यपदेश इत्यादि धेरै अतिदेश हुन्छन्। यीमध्ये के हो? कार्यातिदेश हो। कर्म हुँदाखेरि जुन जुन कार्य हुन्थे, यदि ओदन कर्म थियो भने त्यो बेलामा यसमा जे जे कार्य हुन्थे ती सबै कार्य अब ओदन कर्ता बनिसकेपछि पनि होस्। अब कर्म भयो, यदि यो कर्म हुन्थ्यो भने उता यक हुन्थ्यो, चिन हुन्थ्यो, सबै हुन्थ्यो हुन्थेन। ओदन कर्म, ओदन अब कर्ता बन्यो, कर्ता बनिसकेपछि पनि उता यक चिन आदि सबै हुन्छन्। त्यसैले यहाँ के भन्छ? यसले कार्य सबै यसले गरिदिन्छ। कार्यादेश भनेको सबै कार्यको अध्यक्ष यसले गरिदिन्छ। शास्त्रातिदेश हुन्छ एउटा, भनेको त्यसले अतिदेश गरिदिन्छ अनि ती शास्त्र आएर काम गर्छन्। तर यसले के भन्छ? कार्यातिदेश, ती सबै कार्य यही सूत्रले यक गर्ने जति पनि यक आत्मनेपद जति पनि गर्न पर्ने हो ती सबै कसले गरिदियो? कर्मवत कर्मणा तुल्य क्रिया भन्ने सूत्रले गरिदियो। अनि पश्चातदेखि के आयो? उता यकारी भयो, पच्यते भन्ने भयो हैन। अनि पछि कर्मवत भाव भएको होइन, भनेपछि कर्म अर्थमा के आउने भयो? अब पश्चातदेखि अब कर्ता अर्थमा लकार आउने भयो भने त्यति कर्ता अर्थमा आउनु पर्ने हो, भाव भयो। किनकि यहाँ पच धातु के हो? अकर्मको हो, कर्ता अर्थमा लकार आउनु पर्ने हो, तर कर्मवत भाव भयो, कर्ममा लकार आयो, पच्यते भन्यो क्रियापद, कर्म उक्त भयो, यता कर्ता पनि के हुने भयो? ओदन शब्द पुल्लिङ्ग हो भने ओदनः पच्यते, देवदत्तः ओदनं न पचति अपितु ओदनः स्वयमेव पच्यते। देवदत्तले भात पकाउँदैन अपितु भात आफै पाक्या हो। देवदत्तले पकाएको हो, देवदत्तले पकाएको होइन भन्न खोजेको होइन, तर देवदत्तमा रहेको जुन क्रिया हो त्यसको सुखदता, सहजता, सादल्यको बोध गराउनको लागि यो बेलामा के हुन्छ? देवदत्त ओदनम किम पचति अपितु ओदनः स्वयमेव पच्यते। देवदत्तले भात के पकाउँछ? भात आफै पाक्छ, ओदनः पच्यते यस्तो रूप भन्छ। ठिक छ। ओदनः पच्यते, ओदनौ पच्येत।
यो कर्म होइन।
अब कर्म भाव भएको होइन, सबै हुने भयो नि त होइन र। ओदनौ पच्यते, ओदनः पच्यन्ते, त्वं भयो भने पच्यसे, अहं भए पच्चे, सबै प्रक्रिया हुने।
25।
यद्यपि भाववाच्य भाव यद्यपि अकर्मको यहाँ पचधातु, यद्यपि यहाँ पचधातु के हो? अकर्मको, तर पनि सबै काम हुने भयो। यहाँ ओदनः पच्यते, ओदनौ पच्यते, ओदनः पच्यन्ते सबै भन्ने भयो। बुझियो कुरो कि बुझिएन?
कर्म कर्म।
अब यदि भाववाच्य, यदि भाव अर्थ भन्छ ओदनेन पच्यते एउटै मात्रै हुने भयो। यदि पच धातुदेखि पचमा कर्मत्वको विवक्षा गरेनौँ भने, ओदनमा कर्मको विवक्षा गरेनौँ भने ओदन कर्ता बन्यो। यसदेखि यदि पच धातुदेखि भावमा लकार ल्याउने भने ओदनेन पच्यते यति मात्रै रूप बन्ने भयो। लिटमा ओदनेन पेचे, ओदनेन पक्ता, ओदनेन पक्षते, ओदनेन पच्यताम, ओदनेन अपच्यत, ओदनेन पच्येत, ओदनेन पच्याप पक्षिष्ट, ओदनेन अपाची, ओदनेन अपक्षत, यति मात्रै बन्ने भयो। यदि भाव अर्थ पच धातु अकर्म गयो, भावमा लकार ल्यायौँ भने यस्ता मात्रै बन्ने भयो। यदि कर्ता अर्थमा लकार ल्यायौँ भने कर्ता अर्थमा लकार ल्याए पनि कर्मवत भाव भयो, त्यसमा कर्म भएपछि कर्मवाच्यमा जस्ता प्रक्रिया हुन्थे ती सबै प्रक्रिया यहाँ पनि हुने भयो। ओदनः पच्यते, ओदनौ पच्यते, ओदनः पच्यन्ते, सबै हुने भयो।
पच्यन्ते।
त्वं पच्यसे पनि हुने भयो। बुझ्यो कुरो? यसरी जहाँ कर्मत्व करणत्व आदिको प्राप्ति थियो त्यहाँ कर्मत्व करणत्वको विवक्षा नहुँदाखेरि के हुन्छ, त्यहाँ
पच्यते।
कर्ता।
कर्ता बन्छन् ती कारकहरू आफ्नो व्यापारमा स्वतन्त्र भएको हुनाले। अनि अधिकरण आदि कर्ता बन्यो भने त्यहाँ धेरै ठुलो विशेष प्रक्रिया हुँदैन, त्यहाँ कर्ता बन्छ। अनि त्यही अनुसार त्यो कर्ता बन्यो, प्रथम बन्यो, त्यही अनुसार सबै क्रियापद भयो, केही विशेष प्रक्रिया भएन। तर कहिलेकाहीँ यदि कर्म कर्ता बन्यो भने त्यहाँ विशेष प्रक्रिया हुँदो रहेछ। जब कर्म कर्ता बन्यो तब त्यो धातु सकर्मक भए पनि अकर्मक बन्यो, द्विकर्मक धातुलाई छोडेर अरू सबै के बने, अकर्मक बने। अकर्मक भनेपछि त्यहाँ भावमा अथवा कर्तामा लकार आउने भयो। भावमा लकार आयो भने त्यो कर्ता तृतीय हुने भयो। जुन कर्म कर्ता बनेको छ, कर्म कर्ता, कर्म जुन कर्ताको रूपमा आएको छ त्यो कर्ता तृतीय हुने भयो, क्रियापद एक वचन बन्ने भयो, काम समाप्त हुने भयो। यदि कर्ममा कर्तामा लकार ल्याउने हो भने कर्तामा लकार ल्याए पनि कर्मवर भाव हुने भयो, अनि कर्मवाच्यका जति पनि प्रक्रिया हो ती सबै प्रक्रिया भएर काम बन्ने भए। ठिक छ। यसरी आफ्नो व्यापारमा स्वतन्त्र हुने हुनाले अन्य अन्य कारकहरू पनि कहिलेकाहीँ के बन्न सक्छन्, कर्ता बन्न सक्छन् र त्यहाँ कर्ताका त्यसमा पनि कर्मभाव हुन्छ अनि सबै कामहरू हुन्छन्। त्यही यस्तो अर्को उदाहरण के विद्यते काष्ठम, देवदत्तः काष्ठम विनक्ति अथवा देवदत्तः असिना काष्ठम विनक्ति, देवदत्तले असी वंशजले हतियारले काठको वेदन गर्छ भन्दाखेरि देवदत्तः काष्ठम नविनक्ति, अब त्यो वंशज धेरै लाउने थियो, काठ आफै यसो छोएको यसो आफै भाँचेको आफै काटिएको भने नि देवदत्तः काष्ठम नविनक्ति अपितु काष्ठः स्वयमेव विद्यते। काष्ठमा हामीले कर्म भाव गरिदियौँ भने काष्ठ विद्यते हुने भयो, काष्ठो विद्यते, काष्ठः विद्यन्ते, त्वं विद्यसे आदि हुने भयो। अनि यदि यसमा कर्म अकर्मक भएको थियो, यदि भाववाच्यमा ल्याइदिने भने काष्ठेन विद्यते आदि प्रक्रिया हुने भयो। यसरी अन्य अन्य कारकहरू पनि कहिलेकाहीँ के बन्न सक्छन्, कर्ता बन्न सक्छन्। दुई कर्मको धातुमा विवक्षा अनुसार कर्म पनि हुन सक्छ, भनेको दुईटैलाई क्रमशः बनाउन सकिन्छ हामीले। यद्यपि पच धातु पनि दुई कर्मको भएको, तर पनि देवदत्त वदनम पचति यहाँ पनि वास्तवमा अकर्मक नहुन पर्ने हो, सकर्मक नै हुनुपर्ने हो। हामीले अकर्मक भन्दैछौँ हामीले यहाँ पनि होइन। किन भन्यौँ भन्दा दुईटा कर्मको विवक्षा गर्न एउटै कर्म बनाइदियौँ हामीले, एउटै कर्मको विवक्षा गरिदियौँ, अब त्यो कर्म पनि अविवक्षित भयो, अब त अकर्मक बन्यो नि भन्यो त। त्यही अवस्था लिएर हामीले चर्चा गरेको। यो कर्मवत भाव भएर यो कर्तामा जुन कर्मवत भाव हो, कर्ममा जो कर्तृवत भाव हो, कर्मवत कर्मणा तुल्य क्रिया, कर्तामा जुन कर्मवत भाव हो, पहिला कर्म थियो त्यो फेरि कर्ता बन्यो, त्यो कर्तालाई हामीले जुन कर्मवत भाव गर्ने हो त्यो सबै ठाउँमा हुँदैन बाबु। जहाँ क्रिया भइसकेपछि त्यहाँ केही विशेष परिवर्तन देखिन्छ त्यहाँ चाहिँ कर्मवत भाव हुन्छ। यत्र क्रियाकृतः विशेषः लक्ष्यते तत्रैव अयं नियमः नान्यत्र। जहाँ क्रियाद्वारा कुनै विशेष परिवर्तन आउँछ त्यहाँ चाहिँ यो नियम लाग्छ, त्यहाँ कर्मवत भाव हुन्छ, कर्ता पनि कर्म जस्तै हुन्छ। जहाँ क्रियाकृत कुनै पनि विशेषता देखिँदैन त्यहाँ के हुँदैन, फेरि कर्मवत भाव हुँदैन। जस्तै देवदत्तः ग्रामं गच्छति, देवदत्त गाउँ जान्छ। अब देवदत्त, अब यहाँ देवदत्त गाउँ जाँदैन, बाटो सहिलो थियो, आफै गाउँ आफै गइएको, यस्तो विवक्षा हुँदैन नि। देवदत्त ग्रामं न गच्छति अपितु ग्रामः स्वयमेव गच्छति हुन्छ, यहाँ गम्यति हुँदैन। ओदनः स्वयमेव पच्यति भन्दै थियो, होइन के भन्थ्यो, ओदन पनि कर्म थियो कि थिएन, तर ओदनः देवदत्त ओदनं न पचति अपितु ओदनः स्वयमेव पच्यते भन्दै थियो। अब यहाँ के भन्छ, देवदत्तः ग्रामं न गच्छति अपितु ग्रामः स्वयमेव गम्यते न गच्छति।
गच्छति।
जहाँ किनकि देवदत्त गाउँमा गए पनि गाउँमा नगए पनि गाउँमा केही परिवर्तन आउँछ। क्रियाकृत कुनै विशेषता गाउँ रूपी कर्ममा क्रियाद्वारा कुनै विशेषता आउँछ आउँदैन, केही परिवर्तन हुन्छ आउँदैन।
हुँदैन।
देवदत्तले चामल पकायो भने चामल पहिला के थियो, सादो थियो, विकृति चामलमा थिएन, विक्लिन्न थिएन। अब के भन्छ, विक्लिन्न भन्छ। त्यो विकृति रूप क्रियाद्वारा कर्ममा कुनै विशेषता आउँछ त्यहाँ चाहिँ कर्मभाव हुन्छ अनि कर्मवाच्य अनुसार नै प्रक्रिया हुन्छ। जस्तै देवदत्त काष्ठ मिनत्ति, काठ एउटा थियो दुई टुक्रा भयो कि भएन, त्यो क्रियाद्वारा काठमा केही विशेषता आयो कि आएन, आयो नि, परिवर्तन भयो नि। पहिला काठको एउटै टुक्रा थियो, दुईटा टुक्रा भयो कि भएन, अथवा काटेपछि अलिकति चोट त लागेर केही परिवर्तन त भयो नि भएन त। त्यसैले जहाँ क्रियाद्वारा कुनै विशेष परिवर्तन हुन्छ त्यहाँ चाहिँ यो नियम लाग्छ। जहाँ ती क्रिया भइसकेपछि पनि परिवर्तन हुँदैन त्यहाँ कर्तालाई कर्मवद भाव हुँदैन, कर्ता अनुरूप नै क्रियापद हुन्छ, कर्मवाच्य अनुसार क्रियापद हुँदैन। ग्राम गच्छति नै हुन्छ, ग्रामो गम्यते बन्दैन त्यो बेला फेरि। जहाँ क्रियाकृत विशेषता लक्षित हुन्छ त्यहाँ यो नियम जानाति देवदत्तः ज्ञान, देवदत्त शास्त्राणि जानाति। देवदत्तले शास्त्र जानेपछि त्यो शास्त्रमा पहिला अर्कै रूप थियो, अर्कै बन्छ त, केही विशेषता आउँछ त?
बन्दैन,
आउनु
मैले भात पकाएँ भने, चामल पकाएँ भने चामल पहिला के थियो? बेग्लिन्न थिएन, बेग्लिन्न भन्यो, अर्कै भयो भने त चामल अर्कै थियो, अर्कै बन्यो भन्न। अब मैले शास्त्र मैले लघु सिद्धान्त कौमुदी कण्ठ गरेँ भने त्यो लघु सिद्धान्त मैले कण्ठ नगर्दा लघु सिद्धान्त अर्कै थियो, अब अर्कै बन्छ त?
भन्यो। बन्दैन।
सजिलो हुन्छ।
त्यसमा केही लघु सिद्धान्तमा केही विशेष मैले मेरो ज्ञानमा प्रक्रिया आउँछ। त्यो कर्म जुन लघु सिद्धान्तको अहम लघु सिद्धान्त कौमुदीम पठामी, लघु सिद्धान्त कौमुदीमा केही विशेष प्रक्रिया आउँछ यहाँ? अर्कै हुने, ठुलो हुने, सानो हुने, घट्ने बढ्ने केही विशेषता आउँछ? केही परिवर्तन आउँछ? के आउँछ सुधार आउँदैन। कि घाँस काट्दाखेरि घाँस त अर्कै दुई टुक्रा हुन्छ नि, हुन्न त? यहाँ यस्तो केही हुन्छ त?
हुन्छ।
हुँदैन।
हजुरले किताब लेख्न सक्नुहुन्छ नि त।
त्यसैले यहाँ क्रियाकृत कुनै विशेषता नआउने हुनाले यस्तो बेलामा यहाँ के हुँदैन? कर्मवद भाव हुँदैन।
हुँदैन।
त्यसैले कर्ता अनुरूप नै लकार आउँछ, ग्राम गम्यते।
कर्तामा लकार
त्यसै त अधिगच्छति शास्त्रार्थः मदति श्रद्दधाति वा यत्कृपा लेशतस्तस्मै नमोस्तु गुरवे सदा भन्ने एउटा सिद्धान्त कौमुदीमा श्लोक आउँछ।
ग्राम गच्छति।
त्यही भएर अधिगच्छति शास्त्रार्थः स्मरति श्रद्दधाति वा यत्कृपा लेशतस्तस्मै नमोस्तु गुरवे सदा। लेख्नै छोडिहाल्छ।
ओदनमलाई कर्ता विवक्षा गरियो भने गुरुजी,
दनन दनन हामी लेख्छौँ।
हजुर,
ओदनम पचति कर्ता अर्थमा ओदनम पचति नै भन्छ कि त्यो कर्म
ओदनः पच्यते भन्छ,
कर्ता अर्थमा, अनि भावमा
ओदनेन पच्यते भन्छ।
त्यो भावमा चाहिँ लाग्ने होइन कर्म ए कर्ता।
अह ठिक छ।
अधिगच्छति
अधिगच्छति शास्त्रार्थः स्मरति स्मरति श्रद्दधाति वा। यति एक लाइन चाहिँ सिद्धान्त कौमुदीको मूलमा छ। पादपुराण चाहिँ बाल मनोरमाकारले गरेका छन्। यत्कृपा लेशतस्तस्मै
स्मरति सर दधाति हो।
नमोस्तु गुरवे सदा। अधिगच्छति शास्त्रार्थः स्मरति श्रद्दधाति वा यत्कृपालेशतस्तस्मै नमोस्तु गुरवे सदा। यत्कृपालेशतः शास्त्रार्थः अधिगच्छति स्मरति श्रद्दधाति वा तस्मै गुरवे नमः अस्तु। जसको कृपा मात्रले शास्त्रार्थ स्वयं ज्ञात हुन्छ। देवदत्तले शास्त्रको अर्थ ज्ञान गर्छ होइन के? देवदत्त कर्ता हो, देवदत्तको कर्ता देवदत्त शास्त्रार्थं स्मरति, देवदत्त शास्त्रार्थम अधिगच्छति, यस्तो थियो। देवदत्त कर्ता थियो, देवदत्तमा हामीले कर्तृत्वको विवक्षा गर्दैनौँ। गुरुमा अतिशयत्व बोध गराउनको लागि, गुरु कृपामा श्रेष्ठको प्रतीति गराउनको लागि देवदत्तमा कर्ताको विवक्षा गर्दैनौँ। कर्म के थियो? शास्त्रार्थ कर्म थियो, त्यसलाई हामीले कर्ता बनाइदियौँ। अब शास्त्रार्थको ज्ञान गरिसकेपछि त्यसमा केही विशेष परिवर्तन आउँछ या आउँदैन?
हुँदैन।
यहाँ कर्मभाव अधिगम्यते भएन, अधिगच्छति, शास्त्रार्थ अधिगच्छति। यत्कृपाले सतः देवदत्त शास्त्रार्थम अधिगच्छति हुनुपर्ने हो। त शास्त्रार्थ कर्म हो, कर्मत्वको विवक्षा भएन, कर्ता बन्यो, तर पनि क्रियापदमा अधिगम्यते भनेन, कर्मवद भाव यहाँ भएन।
भएन।
त्यसैले शास्त्रार्थ अधिगच्छति, शास्त्रार्थ स्मरति। देवदत्त शास्त्रार्थम न स्मरति, अपितु शास्त्रार्थ स्वयमेव स्मरति। गुरुकृपाले सतः देवदत्तः शास्त्रार्थं न स्मरति अपितु शास्त्रार्थः स्वयमेव स्मरति। गुरुकृपा मात्रले देवदत्तले शास्त्रार्थको ज्ञान स्मरण गर्दैन, शास्त्रार्थ स्वयं स्मृत हुन्छ, ज्ञात हुन्छ। भन्दाखेरि यहाँ के भयो? शास्त्रार्थम कर्म हो, कर्ता बन्यो, तर यहाँ कर्मवद भाव भएन, त्यही भएर के आएन यहाँ? यो चाहिँ कर्म कर्ता बन्यो, प्रथमा चाहिँ भयो, तर यहाँ कर्म अनुसारको क्रियापद भएन, अधिगच्छति नै भयो, स्मरति नै भयो, श्रद्दधाति नै भयो। यो नभएको यहाँ क्रियाकृत विशेषता छैन, त्यही भएर यहाँ परिवर्तन भएन। जहाँ क्रियाकृत विशेषता हुन्छ त्यहाँ के हुन्छ?
परिवर्तन हुन्छ। मुण्डक उपनिषदमा एउटा मन्त्र आउँछ, विद्यते हृदय ग्रन्थिश्छिद्यन्ते सर्वसंशयाः क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टे परावरे। तस्मिन् परावरे दृष्टे सति हृदय ग्रन्थिः विद्यते, सर्वसंशयाः छिद्यन्ते, अस्य सर्वकर्माणि च क्षीयन्ते। त्यो परावर, परावर भनेको कार्यकारण स्वरूप जो परमात्मा हो, त्यो परमात्माको दर्शन भइसकेपछि हृदय ग्रन्थि विद्यते, हृदयको जुन अविद्याको गाँठो हो त्यो के हुन्छ? स्वयं फुक्छ, फुकाउनु पर्दैन कि स्वयं फुक्छ। सर्वसंशया छिद्यन्ते, सबै शङ्काहरू आफै आफै स्वतः के हुन्छन्? नष्ट हुन्छन्। अनि अस्य कर्माणि च क्षीयन्ते, यसका कर्महरू पनि आफै आफै के हुन्छ, स्वतः के हुन्छन्? क्षीण हुन्छन्। यहाँ चाहिँ कर्महरू भाव भएको उदाहरण। यसरी कर्म करण अधिकरण आदि कारकमा कर्मत्वको अधिकरणत्वको विवक्षा भएन भने त्यो बेलामा सबै कारक आफ्नो व्यापारमा स्वतन्त्र हुने हुँदा ती कारकहरू पनि कर्ताको रूपमा आउँछन् र कर्ता अनुरूप त्यहाँ त्यो कर्ता भएपछि प्रथमा आउने भयो, तदनुरूप क्रियापदको प्रयोग हुन्छ सामान्यतया। तर कहिलेकाहीँ जब कर्मकर्ता भन्छ त्यो बेलामा त्यो कर्ममा क्रियाकृत विशेषता लक्षित हुन्छ भने कर्मवद भाव हुन्छ अनि क्रियापदमा कर्मवाच्य अनुसार नियम हुन्छ, ओदनः पच्यते आदि प्रक्रिया हुन्छ। क्रियाकृत विशेषता छैन भने अधिकरणमा करणमा जुन प्रक्रिया हुन्थ्यो त्यही प्रक्रिया कर्ममा पनि हुन्छ, अरू प्रक्रिया हुँदैन। यसरी कहिलेकाहीँ कर्म कर्तृ प्रक्रियाको अवस्था पनि आउँछ, त्यो बेलामा कस्तो कस्तो प्रक्रिया हुन्छ यसको संक्षेपमा अभ्यास आज हामीले गऱ्यौँ। यसको हजुरहरूले धेरै तयार गर्न सक्नुहुन्छ र अभ्यास गर्न सक्नुहुन्छ। भोलि पर्सिको पाठमा हामीले अन्य प्रक्रिया ण्यन्त आदि अथवा लकारार्थको चिन्तन गर्नेछौँ। आजलाई यो पाठ यहीँ समाप्त हुन्छ। हरि।
क्रियाकृत।